ओके, अब चाहिँ हामी क्वेसन नम्बर 13 मा पुगिसक्यौँ है त। क्वेसन नम्बर 13 मा चाहिँ हामीलाई के सोधेको छ त? What is annual report, write about its components भनेर चाहिँ हामीलाई सोधेको छ र यो पनि कति मार्क्सको हो त? 5 मार्क्सको। ओके, सो एनुअल रिपोर्ट भनेको के हो थाहा छ? एउटा कम्पनीले चाहिँ हरेक साल निकाल्छ कि एनुअली निकाल्ने रिपोर्ट हो। त्यसमा कम्पनीको के हुन्छ त? त्यसमा फाइनेन्सियल स्टेटमेन्ट्सहरू हुन्छ हैन, अनि डिफ्रेन्ट कुराहरू हामी चाहिँ पढ्छौँ। सो एनुअल रिपोर्ट भनेको के भयो? एउटा कम्पनीले हरेक वार्षिक रूपमा चाहिँ त्यसलाई निकाल्ने गर्छ and that is annual report. So हामीले अब यसको बारेमा लेख्नु पर्यो। सो क्वेसन नम्बर 13 आन्सर भनेर लेख्ने सुरुमा, अनि त्यसपछि अब हामीले के लेख्नु पर्यो त? An annual report is a comprehensive document prepared by a company at the end of each financial year. एउटा कम्पनीले चाहिँ यो डकुमेन्ट प्रिपेयर गर्छ कहिले त? फाइनेन्सियल इयरको अन्तिममा चाहिँ यसलाई प्रिपेयर गरिन्छ। अनि त्यसपछि यसमा के लेख्ने त? It provides detailed information about the company's financial performance, operation and overall activities during the year. यसले के देखाउँछ भन्दाखेरि एउटा कम्पनीले चाहिँ एक सालमा के के एक्टिभिटिजहरू गरेको छ है, अनि त्यसको चाहिँ फाइनेन्सियल कन्डिसन के कस्तो भएको छ, अनि त्यसपछि अरू डिफ्रेन्ट अपरेसनहरू कस्तो भइरहेको छ, त्यसको पर्फर्मेन्स कस्तो भइरहेको छ, त्यो सबै कुरा चाहिँ केले देखाउँछ त? एनुअल रिपोर्टले देखाउँछ। र यो एक सालको ड्युरेसनमा चाहिँ के के भएको छ एउटा कम्पनीमा त्यो कुरालाई चाहिँ देखाउने रिपोर्टलाई हामी के भन्छौँ त? एनुअल रिपोर्ट भन्छौँ। र यसमा चाहिँ हामीलाई अर्को के कुरा सोधेको छ त? Write about its components. अब यो एनुअल रिपोर्टभित्र चाहिँ के के हुन्छ भन्ने कुरा हो कि। सो के के हुन्छ हामी हेर्छौँ है त। The components of an annual report are भनेर चाहिँ हामीले लेख्ने। अनि त्यसपछि यसमा के होला त? एउटा चाहिँ चेयरम्यान्स मेसेज। चेयरम्यान्स मेसेज भनेको के हो? जो सबभन्दा ठुलो हुन्छ नि चेयरम्यान भनेको त त्यो भए होइन, उहाँले चाहिँ के मेसेज दिनुहुन्छ त त्यो कुरा चाहिँ यसमा लेख्नु पर्यो। यसमा के हुन्छ? A summary from the chairman outlining the company's performance, achievements and future plan. अब चेयरम्यानले के गर्नुहुन्छ त? उहाँले चाहिँ कम्पनीको पर्फर्मेन्स के कस्तो छ होइन, अनि त्यसपछि कम्पनीले के कुरा के कस्तो अचिभ गरेको छ आजसम्म, र त्यो कम्पनीले चाहिँ के कस्तो फ्युचरमा प्लानिङ गरिरहेको छ, के कस्तो त्यसको हुन्छ नि भिजन के छ, सबै कुरा चाहिँ यसमा भन्छन् के। फ्युचर प्लान्सहरूलाई चाहिँ पुरै क्ल्यारिफाई गरेर चेयरम्यानले भन्नुहुन्छ। अनि अर्को चाहिँ के हुन्छ त? अडिटर्स रिपोर्ट। अब अडिटर्स रिपोर्ट भनेको के भयो त? An independent auditor's opinion on whether the company's financial statements are accurate and comply with accounting standards है। अब अडिटर्सहरूले के गर्छ? अडिटर भनेको को हो? जसले चाहिँ कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट्सहरू, फाइनेन्सियल रेकर्ड्सहरूलाई चाहिँ के गर्छ त? चेक गर्छ, and that is auditor. So अडिटरले के गर्छ? कम्पनीले चाहिँ जे जे पनि फाइनेन्सियल डकुमेन्ट्सहरू प्रिपेयर गरेको छ त्यो चाहिँ करेक्ट छ कि छैन, अनि त्यसले चाहिँ स्ट्यान्डर्डहरू मिट गरिरहेको छ कि छैन, त्यो कुरा चाहिँ अडिटरले के गर्ने गर्छ? चेक गर्ने गर्छ। सो हामीले के लेख्नु पर्यो त यसमा? An independent auditor's opinion on whether the company's financial statements are accurate and comply with accounting standards. So auditor चाहिँ को हुनु पर्यो त? इन्डिपेन्डेन्ट हुनु पर्यो के। अब कम्पनीकै मान्छेलाई अडिटर भनेर चाहिँ अनि कम्पनी के के पो गरिदिन्छ नि त। सो अडिटर को हुनु पर्यो? इन्डिपेन्डेन्ट हुनु पर्यो, जसको चाहिँ कम्पनीसँग केही सरोकार छैन, and that person should be auditor and that person should check whether the company's financial statements comply with accounting standards or not. Okay, अनि अर्को चाहिँ के छ त? Financial statements. अब फाइनेन्सियल स्टेटमेन्ट्स भनेको हामीहरूले पढिरहेको छौँ नि, तपाईँले पनि पढ्नु भएको होला, ब्यालेन्स सिट भयो होइन, इन्कम स्टेटमेन्ट्सहरू। सो त्यो सबै कुरा के भयो त? कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट्सहरू भयो। सो यो एनुअल रिपोर्टमा चाहिँ यिनीहरू पनि देखाइने गर्छ कि एक वर्षमा के कस्तो इन्कम जेनेरेट गर्यो कम्पनीले होइन, कस्तो एसेट्सहरू जोड्यो, के के लाइबिलिटिजहरू तिर्न बाँकी छ, के के तिरिसक्यो, सबै कुरा चाहिँ के हुन्छ त यसमा इन्क्लुड हुन्छ। सो फाइनेन्सियल स्टेटमेन्ट्समा चाहिँ के के इन्क्लुड हुन्छ त? जस्तो ब्यालेन्स सिट भयो, income statement, cash flow statement, यस्ता यस्ता स्टेटमेन्ट्सहरू चाहिँ इन्क्लुड हुन्छ कि हामी सबैले पढिराख्ने कुरा हो नि। सो यो काम लाग्ने रहेछ कि नै? जस्तै ठुलो अर्गनाइजेसनमा पनि यो फाइनेन्सियल स्टेटमेन्ट्सहरू हुन्छ क्या, सानोदेखि लिएर ठुलोसम्म सबैतिर काम लाग्छ। सो तपाईँहरूले पनि राम्ररी पढ्नु पर्यो यसलाई। ओके, अनि अर्को चाहिँ के छ त? Share holder information. So share होल्डरहरूको information पनि यसमा दिइन्छ। यसमा के हुन्छ त? Details like dividend declaration, share holding pattern and stock performance चाहिँ यसमा हुन्छ। अब सेयर होल्डरहरूलाई के दिनुपर्छ त? डिभिडेन्ड दिनुपर्छ नि, उनीहरूले त कम्पनीमा लगानी लगाएको हुन्छ। सो त्यो लगानी लगाए बापत उनीहरूलाई चाहिँ के गरिन्छ त? जो प्रफिट कमाउँछ कम्पनीले त्योबाट चाहिँ केही सर्टेन हिस्सा चाहिँ सेयर होल्डरहरूलाई पनि दिने काम गर्छ, and that is dividend. So यसमा के के हुन्छ त? डिभिडेन्डको डेक्लेरेसनहरू भयो, अनि सेयर होल्डिङ प्याटर्न, अब कसको कति किता सेयर छ त्यो कम्पनीमा होइन, कति पर्सेन्टेज सेयर छ, सो सबै कुरा चाहिँ यसमा हुन्छ।
ओके, सो चारवटा लेखेपछि पुग्छ 5 मार्क्सको लागि। हामीले इन्ट्रो पनि लेखिसक्यौँ अनि यसलाई चाहिँ एक्सप्लेन पनि गरिसक्यौँ अनि लास्टमा चाहिँ के लेखिदिने त, in conclusion these are the components of an annual report भनेर चाहिँ लास्टमा यो आन्सरलाई चाहिँ हामीले कन्क्लुड गर्नु पर्यो। सो यति लेखेपछि 5 नम्बरमा चाहिँ तपाईँलाई राम्रै नम्बर मिल्छ। सो क्वेसन नम्बर 13 सक्यो, अब चाहिँ 14 को टर्न। ओके,